प्रतिवादीका विरुद्ध सरकारी सूर्यदर्शन सहकारी ठगीको कसुरमा जिल्ला अदालत कास्कीमा थुनछेक बहस भइरहेको छ। रवि लामिछाने सहित प्रतिवादीका विरुद्ध सरकारी वकिलहरूले बहस गरिसकेका छन् भने आज जाहेरवालाको तर्फबाट बहस भइरहेको छ। हाई प्रोफाइलका व्यक्तिहरू मुछिएकाले यो अदालती बहसलाई देशभित्र र बाहिरबाट समेत अत्यन्तै चासोपूर्ण रूपमा नजिकबाट हेरिएको छ। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेका विषयमा अदालतले कस्तो फैसला गर्ला भन्ने चासो राजनैतिक नेतादेखि लिएर सर्वसाधारण जनतालाई सम्म रहेको छ। सहकारीबाट गएको पैसा रविले अनावश्यक रूपमा खर्च गरेको अभियोग सहित उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन अदालतमा दलिल पेश गर्ने सरकारी वकिलले नै रविको नाममा खोलिएको खाता नै नक्कली रहेको स्वीकारेका छन्। अर्कातर्फ भने सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको खातामा गएको 1 करोड रुपैयाँको विवादित कर्जा प्रकरणमा रवि लामिछानेको हस्ताक्षर नै नक्कली भएको प्रहरीकै फरेन्सिक प्रतिवेदनबाट पुष्टि भएको रविको सचिवालयले जनाएको छ। बुधबार कास्की जिल्ला अदालतमा भएको थुनछेक बहसका क्रममा जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले रविको नाममा रहेको भनिएको कर्जा खाता कृत्रिम रहेको स्वीकार गरेकी छिन्। न्यायाधीश नीतिश राईले सहकारीबाट लामिछानेको नाममा 1 करोड रकम गएकोमा उनको इन्कारी बयान सम्झाएपछि काफ्लेले कृत्रिम रहेको जानकारी दिएकी हुन्। अनुसन्धानको क्रममा उक्त रकम लामिछानेले कुनै बैंक खाता मार्फत वा नगद लिएर व्यक्तिगत हिसाबमा खर्च नगरेको प्रमाणित भएको छ। प्रहरीले लामिछानेको नाम देखाएर गोर्खा मिडियामा गएको 1 करोड कर्जालाई समेत ठगीको बिगो मानेर अभियोग दायर गरेको छ। तर कर्जा सम्बन्धी आन्तरिक फारममा रहेको हस्ताक्षर लामिछानेको नभएको भनेर प्रहरीको फरेन्सिक ल्याबले प्रतिवेदन दिएको छ। 2077 जेठ र असारमा सूर्यदर्शन सहकारीबाट।